हेलो एभ्रिवान, हामी चाहिँ एकाइ 15को हामी चाहिँ दोस्रो भिडियो जुन चाहिँ अभ्यासमा हामी गर्दैछौँ। एकाइ 15को अभ्यास मानव स्नायु र ग्रन्थि प्रणालीको अभ्यासमा हामी पुगिसकेका छौँ। सारांशमा हेरौँ त हामी स्नायु प्रणाली अन्तर्गत सुषुम्ना, मस्तिष्क र स्नायुहरू पर्छन्। मस्तिष्कलाई तीन भागमा बाँडिएको छ, ठुलो मस्तिष्क, सानो मस्तिष्क र मेडुला अब्लङ्गाटा। सेरेब्रो स्पाइनल फ्लुइडले मस्तिष्क र स्पाइनल कर्डलाई चोटपटक लाग्नबाट बचाउँछ। क्रानियल स्नायुको उत्पत्ति मस्तिष्कबाट हुन्छ। अफरेन्ट वा सेन्सरी स्नायुले शरीरको विभिन्न भागबाट मस्तिष्कमा उत्तेजना पुर्याउने काम गर्छ। हाम्रो शरीरमा विभिन्न रस तथा हार्मोन उत्पादन गर्ने विभिन्न ग्रन्थीहरू छन्। यी ग्रन्थीहरू कुनै नलीविहीन हुन्छन् भने कुनै नलीयुक्त हुन्छन् है। प्यानक्रियाज मिश्रित ग्रन्थि हो किनभने यसले इन्जाइम र हर्मोन दुवै उत्पादन गर्छ। इन्सुलिन हर्मोनले रगतमा चिनीको मात्रालाई नियन्त्रण गर्ने गर्छ। इन्सुलिनले यसको चाहिँ कमी भयो भने मधुमेह रोग लाग्ने गर्दछ। एड्रिनल ग्रन्थीलाई इमर्जेन्सी ग्रन्थि पनि भनिन्छ किनभने यसले खतरापूर्ण अवस्थामा सामना गर्ने क्षमता बढाउँछ। हर्मोनलाई रासायनिक संवाददाता केमिकल मेसेन्जर भनिन्छ किनभने यसले शरीरका कोष तथा ग्रन्थीहरूको कामलाई उत्तेजित पार्छ है। हर्मोनले यो चाहिँ अरू ग्रन्थीहरूलाई कामलाई उत्तेजित पार्ने काम गर्छ। ल अभ्यास हेरौँ त हामी। तलका बहुवैकल्पिक प्रश्नको उत्तरमा ठिक चिन्ह लगाउनुहोस् भनेको छ। शरीरका कोष र ग्रन्थीको कामलाई उत्तेजित पार्ने हर्मोनलाई के भनिन्छ? उत्तेजित पार्ने हर्मोनलाई भनेपछि यो रासायनिक संवाददाता है। 1 र 2 दुवै भनेको छ यहाँ। रासायनिक संवाददाता है। ल मस्तिष्कको कुन चाहिँ भागमा चोट लागेमा मानिस कोमामा जान्छ? सेरेब्रम है। शरीरको विभिन्न भागहरूबाट मस्तिष्क उत्तेजना लाने स्नायुलाई के भनिन्छ? सेन्सरी स्नायु भनिन्छ। रगतमा चिनीको मात्रा नियन्त्रण गर्ने चाहिँ इन्सुलिन हो हर्मोन। स्नायु प्रणालीलाई कतिवटा उपप्रणालीमा विभाजन गरिएको छ? उपप्रणाली भनेपछि केन्द्रीय तीन प्रकारमा है, अटोनोमिक र पेरिफेरल गरेर तीन प्रकारको भए। तल दिएका प्रश्नको उत्तर लेख्नुहोस्। न्युरोन भनेको के हो? न्युरोन भनेको कोष हो। यो नर्भस सिस्टम है, स्नायु प्रणालीको कोष हो है, कोशिका हो यो न्युरोन। यो कति प्रकारको हुन्छ भनेको छ यहाँ। यो चाहिँ तीन प्रकारको हुन्छ, सेन्सरी न्युरोन, मोटर न्युरोन र हाम्रो चाहिँ इन्टर न्युरोन भनेर तीन प्रकारको हुन्छ यो हाम्रो है। सबैभन्दा सानो एकाइ स्नायु प्रणालीको। मेनेन्जिस केलाई भनिन्छ है? मेनेन्जिस केलाई भनिन्छ भनेर सोधेको छ। सेरेब्रो स्पाइनल फ्लुइडको कार्य लेख्नुहोस् भनेको छ। मेनेन्जिस भनेको मस्तिष्कलाई तीन तहको झिल्लीले है, झिल्ली जस्तोलाई मेनेन्जिस भन्छ है। मस्तिष्कलाई ढाक्ने तीन तहको झिल्ली जस्तो हुन्छ त्यो, त्यसलाई मेनेन्जिस भन्छ है। सेरेब्रो स्पाइनल फ्लुइडको कार्य चाहिँ मस्तिष्कलाई चोटपटक लाग्नबाट बचाउने हो है। यसले चाहिँ के उ गर्छ, सोच्ने काम गर्छ भन्दाखेरि यसले चाहिँ चोटपटक सोच्ने है, बल सोच्ने गर्छ, घोचेको घोचाइ सोच्ने गर्छ। पिट्युटरी ग्रन्थीलाई किन नाइके ग्रन्थि भनिन्छ, किन भनिन्छ भन्दाखेरि यसले अरू ग्रन्थीहरूलाई पनि अरू ग्रन्थीको कार्यहरूलाई नियन्त्रण गर्ने काम गर्दछ। मानव मस्तिष्कको सफा चित्र बनाई सेरेब्रम, सेरेबेलम र मेडुला ओब्लोङ्गाटा नामाकरण गर्नुहोस्। यो गर्न सकिन्छ है। ठुलो र सानो मस्तिष्कका बीच दुईवटा फरक लेख्नुहोस् है। ठुलो चाहिँ धेरै भाग ओगटेको हुन्छ हैन, अगाडितिर माथिल्लो भागकोलाई त्यो ठुलो हो र पछाडि यो सानो मस्तिष्क चाहिँ पछाडिपट्टि हुन्छ यसरी है।
र दुईवटा फरक भनेको उनीहरूको कार्य लेख्दाखेरि हुन्छ, दुईवटा फरक चाहिँ है कार्यहरू दिएको छ। पेनक्रियाजलाई मिश्रित ग्रन्थि भनिन्छ किन? किनभने यसले इन्जाइम पेनक्रियाटिक जुस है इन्जाइम सेक्रेट गर्छ है, सक्रिय गर्छ र अर्को हर्मोन है पेनक्रियाजले इन्सुलिन सक्रिय गर्छ है। कुन हर्मोन सक्रिय गर्छ त्यो नि भनिदिनु पर्यो, उत्पादन गर्छ र अर्को के, त्यस कारणले गर्दाखेरि यो पेनक्रियाज मिश्रित ग्रन्थि हो है। हामीले खाने खानामा आयोडिनको मात्रा हुनुपर्छ किन है? खाने खानामा आयोडिनको मात्रा भएन भने गलगाँड हुने गर्छ है घाँटीमा यसरी। तलका चित्र एबिसिडी भागको नामाकरण गर्नुहोस् र एकवटा कार्य लेख्नुहोस् भनेको छ है। यो सेरेब्रम भयो ए भन्ने, बी भन्ने सेरेबलम भयो है, सी भन्ने चाहिँ मेडुला अब्लङ्गाटा भयो, डी भनेको चाहिँ स्पाइनल कोर्ड है, स्पाइनल कोर्ड हो। र यिनीहरूको एउटा एउटा काम लेख्नु पर्यो है। ए को चाहिँ के हो भन्दाखेरि बौद्धिक क्षमता अथवा हैन यो थुप्रै यसको कार्य छ हैन, बास्ना, बोली, स्मरण, सुनाइ, चेतना हैन, दुखाइ, दबाब, तापक्रम सबै यसले गर्दछ, सञ्चालन तथा नियन्त्रण गर्ने काम गर्दछ यसले। र सेरेबलमको चाहिँ शरीरलाई सन्तुलनमा राख्ने काम गर्छ है, मांसपेशीको टोन कायम गर्छ, स्वैच्छिक चाललाई सञ्चालन गर्ने काम गर्छ है। र मेडुला अब्लङ्गाटाले के गर्ने गर्छ त? रक्तनली खुम्चाउने तन्काउने कार्य गर्दछ है, श्वास प्रश्वास क्रिया सञ्चालन गर्दछ है, बान्ता गर्ने, हाई गर्ने, हाई काट्ने, खोक्ने, हाँच्छ्यु गर्ने हैन, खानेकुराहरूलाई निल्ने, यो कुराहरूलाई नियन्त्रण गर्ने गर्दछ है। भनेपछि अर्को चाहिँ के छ त यहाँ स्पाइनल कोर्ड है, त्यसको चाहिँ के काम हो भन्दाखेरि यो पहिला त के गर्ने गर्दछ भन्दाखेरि यसले चाहिँ अकाम्य क्रियाको यो मुख्य केन्द्र हो है, रिफ्लेक्स एक्सन त्यो भन्नु पर्यो। र यसले चाहिँ शरीरको विभिन्न भाग मस्तिष्कबीच सञ्चार गर्दछ है, यसरी चाहिँ लेख्नु पर्यो। 10 नम्बरमा हेरौँ त, 9 नम्बरमा हेरौँ त, निम्नलिखित हर्मोनहरू बढी वा कमी भएमा हाम्रो शरीरमा कस्तो असर देखा पर्छ लेख्नुहोस् भनेको छ। वृद्धि हर्मोन है, बढी भयो भने एकदमै अग्लो हुने, कम भयो भने सानो हुने है। इन्सुलिनको कमी भयो भने मधुमेह रोग लाग्नेछ है। बढी भयो भने चाहिँ के हुन्छ त? बढी भयो भने यसमा चाहिँ यसरी लेख्नु पर्यो है, बढी भयो भने सुगरको मात्रा कम हुनेछ खुनमा है, र कम भयो भने सुगरको मात्रा बढी हुनेछ खुनमा है। र अर्को छ कार्टिसन। कार्टिसन बढी उत्पादन भयो भने पुरुषहरूमा चाहिँ स्तन बढ्ने जस्ता स्त्री लक्षणहरू देखा पर्छन् भने स्त्रीहरूमा चाहिँ यो पुरुष लक्षणहरू जस्तै जुवा आउने हैन, स्वर दह्रो हुने यिनी कुराहरू देखा पर्छन् है। कम भयो भने चाहिँ खासै त्यस्तो फरक पर्दैन है यसको चाहिँ है। त दुवैको ऊ लेख्नुपर्ने जरुरी छैन है, यहाँ बढी वा कमी भनेको छ है, बढी र कमी भनेको छैन है। कि त बढी भएमा समस्या हुन सक्छ, कि त कमी भएमा समस्या हुन सक्छ। प्याराथाइरोइड है, प्याराथाइरोइडको काम के हो त? यसले चाहिँ के गर्ने गर्दछ भन्दाखेरि रगत र हाडमा क्याल्सियम आदान प्रदान काम गर्ने गर्दछ है, रगत र हाडमा। र यसको कमी भयो भने चाहिँ यो हर्मोन बढी भएमा चाहिँ ट्युमरहरू हुने गर्दछ, मृगौला पत्थरी हुने गर्दछ है। र कमी भएमा चाहिँ क्याल्सियमको मात्रा घट्ने गर्दछ र मांसपेशी खुम्चने गर्दछ है। अर्को के छ 10 नम्बरमा, क्रानियल नर्भ र स्पाइनल नर्भ बीच दुईवटा फरक लेख्नुहोस् भनेको छ। क्रानियल नर्भ भनेको कस्तो नर्भ हो? जुन चाहिँ मस्तिष्कबाट चाहिँ ज्ञानेन्द्रिय आँख, नाक यिनीहरूसम्म पुगेको हुन्छ है। स्पाइनल नर्भ चाहिँ स्पाइनल कर्डबाट चाहिँ पुगेको हुन्छ है, खुट्टासम्म पुगेको हुन्छ, हातसम्म पुगेको हुन्छ स्पाइनल सुषुम्नादेखि है। र उनीहरूको काम के हो भन्दाखेरि, उनीहरूको काम के हो त? दुवैको काम उही हो है, क्रानियल नर्भ र उनीहरूको नर्भको काम जे हो त्यही काम गर्छन् यिनीहरूले पनि है।
भनेपछि खालि फरक के भयो भन्दाखेरि यो कहाँबाट उपस्थिति हुन्छ र मस्तिष्कबाट 12 जोडा है, 12 जोडा हुने गर्छ यो क्रेनियल भने 31 जोडा हुने गर्छ स्पाइनल नर्भ है। ल अब हेरौँ त परियोजना कार्य हेरौँ त। कक्षामा साथीहरूको 4-5 समूह बनाउनुहोस् भनेको छ। शिक्षकको सहयोग लिई प्रयोगशालामा भएको मस्तिष्कको नमुना ल्याउनुहोस् भनेको छ। मस्तिष्कको नमुनाको अध्ययन गर्नुहोस् र यसको विभिन्न भागहरू पत्ता लगाउनुहोस् भनेको छ। प्रत्येक भागको कार्यबारे छलफल गर्नुहोस्, उक्त मस्तिष्कको चित्र समेत खिच्नुहोस् भनेको छ। अब यो चाहिँ गर्नुपर्यो हैन। हामीले चाहिँ यहाँनिर के छुटाएको थियौँ भन्दाखेरि सबै लगभग गरेको थियौँ है। यहाँ हेरौँ त मोटर न्युरोन चाहिँ मोटर नर्भ छुट्टै हुन्छ, मल्टिपोलार हुन्छ है। यसको चाहिँ सेन्सरी नर्भ चाहिँ युनिपोलार हुन्छ, यसको सेल बडी यतापट्टि हुन्छ है, युनिपोलार। र अर्को इन्टरन्युरोन भन्ने हुन्छ, यो पनि मल्टिपोलार हुन्छ यसरी है। सेल बडी चाहिँ यहाँ बिचमा सानो छ है, रिसेप्टर सेल। युनिपोलार र मल्टिपोलार भन्नाले कस्तो हो भन्दाखेरि यो युनिपोलार र मल्टिपोलार बारे चाहिँ पछि ठुलो क्लासमा चाहिँ पढ्नेछौँ है। र हाम्रो चाहिँ यो यसरी सकेको छ यो। अब हामी चाहिँ एकाई 16 मानव शरीरमा रक्त सञ्चार क्रिया भन्ने छ, यो चाहिँ हामी अर्को भिडियोबाट सुरु गर्छौँ। अहिलेलाई यति नै।